माननीय सभामुख, उपसभामुखज्यू लगायत सबैमा हार्दिक सेवा नमस्कार। आज हामी किराँत राई यायोक्खा केन्द्रीय कार्य समिति लगायत यायोक्खा मातहत रहेका 25वटा जिल्ला कार्य समितिहरू, 26वटा भाषिक संस्थाहरू, 9वटा 8वटा भातृ संस्थाहरू र विदेश सहितबाट पनि चाहिँ बाहिर यो गेटमा चाहिँ हामी बृहत मोटरसाइकल र्यालीका साथ चाहिँ सभामुखज्यू, उपसभामुखज्यूहरूको अगाडि छौँ। र विशेष गरी हामीले यो निम्तो भोलिको कार्यक्रमको एउटा निम्तो छ, सभामुखज्यूहरू र उपसभामुखज्यूलाई हाम्रो तर्फबाट निम्तो सायद आइ नै पुग्यो होला र त्यो निम्तोको फेरि एकचोटि संस्थागत भेटेर पनि निम्तो गरौँ।
कस्तो एन्टीलाई उतादेखि चाहिँ गर्नुपर्छ होला।
सँगसँगै विशेष गरी अब यो आज यो ठुलो एउटा हजारौँको सङ्ख्याको मोटरसाइकल र्यालीसहित चाहिँ एक नम्बर प्रदेश सभा मार्फत अब प्रदेशको नामाङ्कन चाहिँ को लागि छलफलहरू अगाडि बढिराखेको र यसपालिको यो प्रदेश सभाले चाहिँ नामाङ्कनलाई टुङ्ग्याउने गरी अगाडि बढिराखेको भन्ने हामीले चाहिँ बुझिरहेका छौँ। र त्यो सन्दर्भमा अब यो जुन एक नम्बर प्रदेशको नाम राख्ने क्रममा चाहिँ विभिन्न राजनीतिक दलले गरेको हिजोको प्रतिबद्धता, चुनावमा जारी गरेको घोषणापत्रका आधारमा प्राप्त जनमतलाई पनि कदर गर्दै र यो भूगोल हिजोको एक नम्बर प्रदेशको भूगोल जो छ यो वल्लो किराँत पल्लो किराँत माछियाको रूपमा पनि त्यो किराँत भूगोलकै रूपमा स्थापित त्यो भूगोल र यहाँको चाहिँ हरेक चाहिँ सभ्यता संस्कृति नेपालकै किराँतको जुन छ त्यसको आधारमा किराँत प्रदेश नामाङ्कन गर्नुपर्छ भन्ने हिसाबले एक नम्बर प्रदेशको नामलाई किराँत प्रदेश घोषणा गर्न अभियान सञ्चालन गर्ने क्रममा आज हामी यहाँ छौँ। र माननीय सभामुखज्यू, सभामुखज्यूलाई पनि थाहा छ, हामीले 25 लाख हस्ताक्षर पनि यहाँहरूकै सामुन्ने यहाँहरूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। लगायतका विभिन्न कार्यक्रमहरूको क्रममा आज यहाँ छौँ र यहाँहरूलाई भोलिको कार्यक्रममा निम्तो सँगसँगै आजको चाहिँ विषयमा चाहिँ केही राखिदिनु हुनको लागि म किराँत राई केन्द्रीय कार्य समितिका अध्यक्षलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिव। माननीय सभामुखज्यू, उपसभामुखज्यू सबै उपस्थित महानुभावहरू, हार्दिक सेवा अभिवादन। अब सभामुखज्यूलाई महासचिवले पनि भन्नुभयो, एक ढङ्गले दुई तिनवटा कुराले आज यहाँसँग भेट्ने एउटा संयोग पनि भयो। हामीले सोचेको थियौँ सभामुखज्यूलाई सायद भेट्न सकिन्न होला, हाम्रो चाहिँ किन प्रदेश भवन घेराउ, मुख्यमन्त्रीको कार्यालय घेराउ मात्रै भन्ने थियो होइन, यहाँहरूलाई चाहिँ नि भेट हुन सक्छ कि सक्दैन भने।
उपेन्द्र दाई, उपेन्द्र दाई, उपेन्द्र दाई, त्यो ट्राइपोड हटाउनु न, त्यो ट्राइपोड हटाइदिनु न, ट्राइपोड हटाइदिनु न।
तर भोलिको चाहिँ औपचारिक कार्यक्रम भोलि चाहिँ अलिकति प्राज्ञिक खालको बहस भएको हुनाले अब त्यहाँ हाम्रो एउटा त किराँत र यायोक्खाले तपाईँको चाहिँ प्रकाशन गरेको किराँत सभ्यता भन्ने पुस्तक छ, त्यो विमोचन सँगसँगै किराँत प्रदेश नामाकरणको विषयमा एउटा प्राज्ञिक विमर्श पनि हुन्छ। भोलि प्राज्ञिक व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ केही। त्यसमा खास गरेर हामीले चाहेको चाहिँ प्रदेश सरकारको प्रतिनिधित्वको हिसाबले मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू हुनुहुन्छ होइन। त्यसपछि यता संसदको हिसाबले, यता प्रदेश सभाको हिसाबले मान्य सभामुख, उपसभामुखज्यूहरू र सबै संसदीय दलको नेताहरू र सबै पार्टीका मान्य सदस्यहरूलाई हामीले निमन्त्रणा सबैलाई गरेका छौँ। त्यसपछि केही प्राज्ञिक व्यक्तित्वहरू अनि त्यसपछि हामीले सामाजिक अभियन्ताहरू, त्यहाँ चाहिँ यस्तो मास प्रोग्राम हुँदैन, खास प्राज्ञिक हिसाबको एउटा डिस्कोर्स हुन्छ र यहाँहरू त्यहाँ उपस्थित हुनुहुनेछ र त्यहाँ हामीले चलाएको अभियानमा आफ्नो अभिमतसहितको आफ्नो विचारहरू राख्नुहुनेछ भन्ने हिसाबले त्यो निमन्त्रणा पनि यहाँहरूलाई दिन चाहन्छु। चिठी सायद प्राप्त भइसक्यो होला भन्ने मलाई लाग्छ। दोस्रो कुरा भनेको आज हामी ठुलो सङ्ख्यामा यो चाहिँ नि मोटरसाइकल र्यालीसहित आउँदैछौँ र आइसकेका छौँ। र विशेष गरेर आज मुख्यमन्त्री अब प्रदेश सरकारको कार्यकारी प्रमुख र यो चाहिँ संसद भवनको रूपमा प्रदेश सभाको चाहिँ एउटा मुख्य भवन कार्यालयको हिसाबले हामी दुई ठाउँलाई अब घेराउ गर्ने, नाराबाजी गर्ने, आफ्नो माग मुद्दा उठाउने हिसाबले यसरी आएका छौँ। र यसमा एउटा ठुलो जनताको अपेक्षासहित हामी चाहिँ नि यहाँ उपस्थित भएको छौँ। अनि यहाँ सभामुखलाई मैले ध्यान आकर्षण गराउन चाहेको कुरा यो छैटौँ पटक हो होइन, हामीले चाहिँ नि यसरी ध्यान आकर्षण गराउँदै आएको यो छैटौँ पटक हो। मुख्यमन्त्रीज्यूलाई नि हामीले भनेका छौँ कि अब यो अर्को सातौँ पटक हामी नआउने गरी यो पल्ट टुङ्ग्याउन खोज्दैछौँ। त्यो भएर जस्तो खालको परिस्थिति निर्माण भए पनि यो पल्ट प्रदेश नामाकरण टुङ्गो लाउनुपर्छ। त्यो चुनौती हाम्रो भन्दा नि यहाँहरूको हो। किन राजनीतिक हिसाबले जे जनताको अभिमत लिएर आउनु भएको छ त्यो म्यान्डेट अनुसार प्रदेश नामाकरण गर्न सक्नु भएको छैन। त्यो भएर प्रदेश नामाकरण यो अन्तिम एउटा अवसरको रूपमा छ, चान्सको रूपमा छ। यसलाई प्रदेश नामाकरण यो अन्तिम यो चाहिँ प्रदेश सभाबाट, यो प्रदेश सभाको बैठकबाट टुङ्गो लाग्नुपर्छ र त्यो टुङ्गो लाग्ने नाम चाहिँ निर्णायक हिसाबले हामीले जे किराँत प्रदेशको नामको हिसाबले आन्दोलन गरिरहेको छ त्यो नै टुङ्गो लागोस् भनेर पनि हामी अब छैटौँदेखि सातौँ पटक नआउने गरी र फेरि पटक पटक यो किराँत प्रदेश नामाकरणको लडाइँमा हामी फेरि पनि आइराख्ने गरी नहोस् भनेर पनि यो लडाइँलाई हामीले उद्घोष गरिसकेका छौँ। र सँगसँगै विभिन्न पहिचान चाहने वा किराँत प्रदेश चाहने आम जनताको बिचमा पनि हामी सहकार्य गर्दैछौँ। सामाजिक सङ्घ संस्था, पार्टी, सङ्गठन, नागरिक समाज सबै छ। समुदायगत हिसाबले हामीले चाहिँ आदिवासी जनजाति, खस, आर्य, दलित, मधेसी, मुस्लिम जो सबै खालका प्रदेशवासी जनताको बिचमा यो अभियानलाई लानेछौँ। यो हिसाबले मलाई लाग्छ त्यो निर्णायक होस् भन्ने हामीले चाहिरहेछौँ। र त्यो सँगसँगै अर्को खबरदारी पनि छ, योपल्ट अति नै भयो। यो एउटा पहिचान सामान्य सुसादी त्यो माटोको एउटा शाश्वत परिचय हो। यहाँले पल्लो किराँत, पल्लो किराँत, बाँस किराँत जो हामी बच्चैदेखि सुन्यौँ भनेर भनेको मेरो कानमा अहिलेसम्म गुन्जायमान छ, सभामुखज्यूले भन्नुभएको र दुनियाँले भनेको छ। र ठुल्ठुला प्राज्ञिक मान्छे जो खस आर्य समुदायकै प्राज्ञिक मान्छेहरूले किराँत हो यो भूमि, उसको इतिहास सभ्यतासँग जोडिएको यो भूमि हो। त्यसले गर्दाखेरि हामी जात जातिको हिसाबले विभिन्न जात जाति भए पनि यो मूल भूमिको यसको प्राचीन पहिचान भनेको किराँत हो, यो स्वीकार्नुपर्छ भनेर खस आर्य विद्वानहरूले त्यत्तिकै तमाम भनिराख्नु भएको छ। भनेपछि जसले यो कुरा दिन चाहिरहेको छैन यो चाहिँ उसको जातीय मानसिकता हो, हामीले यसरी पनि भनिरहेछौँ। त्यसले गर्दाखेरि यो हामीमाथि हामी जुन एउटा सामाजिक न्याय, समानता, इतिहास, संस्कृति, सभ्यताको कुरा गर्छौँ, त्यो कुरा साम्प्रदायिक कुरा हो र होइन नि, त्यो जातीय कुरा हो र होइन नि। जब हामी सामाजिक न्याय, समानता, इतिहास, सभ्यता, संस्कृतिको कुरा गर्दा कसैले जातिवादी दृष्टिकोणले हेर्छ भने त्यो हेराइ चाहिँ चरम जातिवादी दृष्टिकोण हो। त्यसो भएको हुनाले यसको हामी खरो रूपमा विरोध गर्छौँ र यो कुरा राजनीतिक रूपमा पनि भोलि हामी लाने गरी हामी तयार भएको छौँ। भनेको मतलब जसले पहिचान वा किराँत प्रदेश चाहँदैन त्यस्तो राजनीतिक पार्टी, सङ्गठन, नेता, त्यसको कार्यकर्ता भोलिको जनमतको हिसाबले, भोलिको निर्वाचनको हिसाबले पनि उसलाई ठुलो चुनौती छ। हामीले चुनौती नै दिइरहेछौँ र मतलब हामीले त्यसलाई अब सार्वजनिक रूपमै हामी भोलि चाहिँ तपाईँको चाहिँ नो भोटको हामी आह्वान गर्ने तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि पनि सबै दलहरूले एकदम गम्भीरतापूर्वक लिन जरुरी छ। यो काममा सबैको सहयोग फेरि बिना यो नाम सम्भव छैन। त्यसले गर्दा हामीले चाहेको सबै दलहरूको सहयोग होस्। मैले जहिल्यै भन्छु यो कुनै दुई तिहाई होइन, सर्वसम्मतिका आधारमा किराँत प्रदेश हुनुपर्छ र त्यसमा विमति वा विपक्षमा मतदान वा त्यसको विपक्षमा तपाईँले कसैले चाहिँ भोलि प्रतिरोध गर्छ भने उसलाई निर्वाचनमा भोलि हामीले चाहिँ फेरि चाहिँ हिसाब किताब गर्नुपर्छ भनेर हामीले त्यो च्यालेन्ज पनि गरिरहेछौँ र त्यो हुन्छ पनि, त्यो हुन्छ निश्चित रूपमा। किनभने यो जनताको आवाज हो, यहाँको समाज समुदायको आवाज भनेको यहाँको जनताको आवाज हो नि। त्यो कुरालाई जसले नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले निस्तेज बनाउन खोज्छ नि त्यो कुराको हामी प्रतिवाद गर्छौँ। प्रतिवाद भनेको खालि मौखिक बोलीले होइन, भोलि निर्वाचनले पनि हामी प्रतिवाद गर्छौँ। त्यो कुराको हेक्का राख्नुपर्छ र यो सिरियस कुरा हो। यसमा सबै पार्टीहरू, मुख्य गरेर अझै नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटा दल जो ठुलो पार्टीहरू हुनुहुन्छ उहाँहरूले बढी यो कुरामा चाहिँ नि सोच्नुपर्छ है भनेर हामी बार बार अनुरोध गरिरहेछौँ। अब हाम्रो अनुरोधलाई उहाँहरूले कसरी लिनुहुन्छ यो अब चाहिँ नि हामीले हेर्नुपर्छ भनेर पनि हाम्रो समाजमा ठुलो एउटा बृहत विहङ्गम छलफलहरू भइरहेछ।
हेलो
यो कुरामा मान्य सभामुखज्यूको मुखारबिन्दुबाट हामीमाथि एकदमै आश्वासन आइरहेको छ, तर अब पार्टी सङ्गठनहरूमा त्यो कुराको चाहिँ नि समस्या हामीले देखिरहेछौँ।
हेलो, किराँत टावर आएको छु कि किराँत टावर आएको छु अहिले कल गर्छु ल।
यो अबको यो मन लाग्छ हजुर सभामुखज्यू हुनुहुन्छ, उपसभामुखज्यू हुनुहुन्छ, अब मन लाग्छ यो अन्तिम बैठक होला सायद, यो निर्वाचनभन्दा अगाडिको एउटा नियमित बैठकको हिसाबले यो अन्तिम अधिवेशन हुनसक्छ। यो अधिवेशनमा नाम टुङ्गियोस्, त्यो नाम किराँत प्रदेश हुनुपर्छ र त्यही हुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ यहाँलाई हामीले फेरि अनुरोध गर्न आएको छौँ। धन्यवाद। मैले यति कुरा राख्न चाहन्छु। हजुर,
अब अध्यक्षज्यूले नियुक्त सहित गरिसक्नु भएको छ र विषयमा प्रवेश गर्नेछ। अब सभामुखज्यूबाट केही उपस्थित यहाँ सबैलाई सम्बोधन गर्नु म अनुरोध गर्छु।
उपसभामुखज्यूले पनि केही राख्नुहुन्छ भने।
किराँत राई यायोक्खा केन्द्रीय अध्यक्ष महासचिव लगायत जिल्ला प्रारम्भिक नगर हरेक तहमा आबद्ध रहनुभएका आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम यहाँहरूलाई एउटा आफ्नो पहिचानको, आफ्नो संस्कृतिको आन्दोलनलाई अगाडि बढाउँदै पटक पटक हामीलाई घचघच्याउँदै र आज पनि त्यही सिलसिलामा यहाँहरू आउनुभएको छ। यो सचिवालयमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अब अहिले हाम्रो कार्यकालको अन्तिम वर्षमा हामी पुगेका छौँ।
3-4 महिना पछाडि हाम्रो कार्यकाल सकिँदैछ। यो कार्यकालमा नाम टुङ्ग्याएर जानुपर्छ। 6वटा प्रदेशले नाम टुङ्ग्याइसक्यो, एउटा प्रदेशले, हाम्रो प्रदेशले मात्रै नाम नटुङ्ग्याउँदा हामी त कमजोरै हुन्छौँ, जनतालाई जवाब दिने ठाउँ हुँदैन भनेर हामी गम्भीर छौँ। र त्यसमा पनि ज्वलन्त रूपमा यहाँहरूले उठाएका कुराहरू, आवाजहरूलाई पटक पटक धेरै हामीले सम्बोधन पनि गरेका छौँ। मैले केन्द्रीय अधिवेशन हुँदाखेरि धरानको भानुचोकमा मैले आफैले व्यक्त गरेका थिएँ। अघि महासचिवजीले भन्नुभयो, माझ किराँत, ओल्लो किराँत, पल्लो किराँत, त्यही संस्कार र संस्कृतिमा हुर्किएको, त्यही सभ्यतासँग खेलीजुली उठेको, यो लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा छैन, यो सत्यता हो। यो सभ्यतालाई नस्वीकार्ने कुरा छैन। मैले पटक पटक भनेको, अस्ति भर्खरै पनि यो वर्षको दुईपल्ट उधौली उभौली साकेला धरानमा भव्य रूपमा मनिन्छ। म तीको बासिन्दा, धेरै गयौँ। अनि अस्ति हाम्रो मुख्यमन्त्रीले नि भन्नुभयो, सभामुखज्यू तपाईँ त किराँत राई आएकाको कार्यक्रममा त सधैँ हुनुहुँदो रहेछ। मेरो त यहीँ हुर्केकै हो, जानेकै हो, हुन्छु म भने। त्यो अवस्था हो। त्यसले गर्दा यो छ। अब अहिले चर्काचर्की बहस अथवा छलफल, चर्काचर्की भन्नाले अमर्यादित होइन, बहस चलिरहेको छ। यो यहाँहरूलाई पनि थाहा छ। नामाकरणको सम्बन्धमा पहिला हामीले राजधानीको प्रस्ताव ल्याउँदाखेरि टुङ्ग्याउँ भनेको थियो, त्यति बेला टुङ्गिन सकेन। त्यति बेला लिखित निर्णय छ दलहरूको, त्यति बेला हामीलाई बोलाएनन्। हामी सभामुख उपसभामुख चाहिँ अलिक परै हुँदा रहेछौँ, अनि बोलाएनन्। होटल बिगमा बसे, दलहरूले सहमति गरे, त्यही सहमति गरेको कुरालाई यहाँ ल्याएर हामीले लागू गरिदियौँ। त्यस्तो अवस्था अहिले पनि दलहरू बिच सहमति जुटाउनका लागि प्रयत्न गरिरहेका छौँ। आफआफ्नो केही अडानहरू राखेको कुरा यहाँहरूलाई पनि थाहा छ। तर अब दलहरू आफ्नो राजनीतिक दलको स्वार्थभन्दा पनि माथि उठेर यसलाई हल गर्नुपर्छ भन्ने हाम्रो सोच रहेको छ। त्यो अनुसार सहजीकरण गर्ने कुरामा मेरो जुन पहिलेदेखिको अडान छ त्यो अडान परिवर्तन छैन। मैले यति भने नि परिवर्तन छैन। र यसलाई सहज रूपमा टुङ्ग्याउनका लागि हामीले गरेको परिवर्तनको अनुभूति सबै जनताले पाउने हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। त्यही हिसाबले पहिले यहाँहरूले पटक पटक ज्ञापन पत्र बुझाउनु भएको छ, 25 लाखको हस्ताक्षर यहीँ आएर बुझाउनु भएको छ। ती सबै कुरालाई दलहरू सामनेमा, दलहरूका नेता समक्ष त्यसलाई पुर्याउने संवाहकको रूपमा हामी छौँ र अझै पनि त्यो काम गर्छौँ। हामीले सचिवालयको तर्फबाट पर्सि 6 गते शुक्रबार दलका नेताहरूको बैठक पनि राखेका छौँ। त्यो बैठकमा पनि हामी कुरा राख्छौँ, यहाँहरूको सन्देश पनि यस्तो छ कुरा भन्ने भन्छौँ पनि। त्यो हिसाबले हामी अगाडि बढ्छौँ र भोलिको कार्यक्रममा निम्तो प्राप्त भएको छ होइन, 8 बजे होइन, सङ्गम होटल, त्यहाँ हामी आउँछौँ।
हजुर, 8 बजे ठ्याक्कै हामीले सबैलाई त्यो चिठी चाहिँ, तर हजुरहरू चाहिँ 8:45तिर आउँदा हुन्छ, किनभने अलिकति त्यहाँ भेला हुने समय
हुन्छ। त्यसले गर्दा त्यो हिसाबले हामी अगाडि बढ्छौँ। यहाँहरूले जुन दुःख गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, यहाँहरूको भावनाको कदर गर्दै यहाँहरूको इच्छा पुरा होस्, हार्दिक शुभकामना छ।
हजुर, यहाँको पनि एकदम सार्थक पहल कदमी होस्। अब हामी त हजुरहरूलाई अभिभावक देख्छौँ यो प्रदेशमा।
अब हामी त सहजीकरण गर्ने मात्रै रहेछौँ, मैले त भोट दिने अधिकार पनि छैन।
अब सहजीकरण यस्तो होस् कि यो आन्दोलन यो जनताको माग अनिवार्य आओस् होइन, हजुरहरूले त्यसरी सहजीकरण गरिदिनु भयो भने
माननीयज्यू कहिलेकाहीँ सहजीकरण गर्नेको भूमिका एकदम उल्लेख्य हुँदो रहेछ है।
निर्णायक हुन्छ। हो, त्यो चाहिँ हुनु पर्यो। ल अब हामी निस्कौँ त तल। ल हुन्छ, धन्यवाद सभामुख।
हुन्छ, हवस् ल यहाँलाई।
होइन तल।